अहिले प्रतिनिधि सभा चुनावको सरगर्मी बढेको छ। उम्मेद्वारहरू आफ्नो शैलीमा भोट माग्दै गाउँ बस्ती छिरेका छन्। यो भिन्न परिवेशमा भएको चुनावी प्रचार एजेण्डा केन्द्रित भन्दा व्यक्ति परिवर्तन गर्नुपर्छ भन्नेमा मात्रै केन्द्रित रहेको देखिन्छ। पुरानालाई गाली गर्ने र घृणा फैलाउने नै नयाँ ठानिएको छ, जुन गलत छ। नमस्कार, म अशोक पौडेल। चुनावबाट कुनै उम्मेद्वार निर्वाचित भएपछि उहाँले गर्ने काम के हो त्यसबारे चर्चा कम भइरहेको छ। के व्यक्ति परिवर्तन मात्रै अहिलेको समाधान हो त? अवश्य होइन। अब आउने प्रतिनिधि तरमाराको चङ्गुलमा नफसुन् र देशमा सुशासन कायम गर्दै समाजलाई सकारात्मक दिशातिर लग्न सकुन् भन्ने आम अपेक्षा छ। तर परिस्थिति भने त्यस्तो देखिँदैन। चुनावी प्रतिस्पर्धा र प्रचार सौहार्दपूर्ण रूपमा भइरहेको छैन। हामीले 5 वर्षका लागि आफ्नो प्रतिनिधि छनौट गर्दैछौँ। त्यसकारण मत जाहेर गर्नु अगाडि उम्मेद्वारका क्षमता र भिजनबारे पनि ख्याल गरौँ। केवल उनीहरूको सिजन अनुसारको बोली र मतदाता लट्ठाउने कुराको पछाडि नपरौँ। यसअघिका प्रतिनिधिले विगतमा गरेका प्रतिबद्धता कति पुरा गरे, अहिले गरिरहेका प्रतिबद्धता पनि विश्वासिला छन् कि छैनन्? नयाँ उम्मेद्वार म यो गर्छु भनेर भिजनसहित आएका छन् कि पुरानाले गरेनन् भन्दै गाली गरेर ताली मात्रै थापिरहेका छन्? आफूले विगतमा फरक जिम्मेवारी रहँदा गरेका प्रतिबद्धता पुरा गरेका छन् वा छैनन्? उनीहरू जनताप्रति र समाजको प्रश्नप्रति जवाफदेही वा जिम्मेवारीका साथ प्रस्तुत भइरहेका छन् वा छैनन्? भोलि छानिने प्रतिनिधिको डेलिभरीको सम्भावना र बहस कहाँ छ? त्यो संसदबाट कानुन निर्माण गर्दा होस् वा त्यो संसदले निर्माण गरेको सरकारले लिने नीतिबारे हामी यसबारे कतिको सोचिरहेका छौँ? सांसदपछि सरकारमा गए अलग कुरा, तर विकास निर्माणबारे उनीहरूले दिने आश्वासनको धेरै भर नपरौँ। सांसदको मुख्य जिम्मेवारी कानुन निर्माण र विधि निर्माण हो। धेरै ठुला आश्वासन र आक्रोश उम्मेद्वारले पनि नदेखाउनुहोस्। आफ्नो जिम्मेवारी र देशको धरातलीय यथार्थमा रहेर भोट माग्नुहोस्। अहिले चुनाव जितिहालौँ, पछि हेरौँला भनेर झुटा बाचा गरेर जनतालाई कृपया नझुक्काउनुहोस्। अब हामी यस्तै विषयमा छलफल गर्दै जानेछौँ। धन्यवाद।